सम्पूर्ण ट्रेडर तथा लगानीकर्ताहरूलाई बधाई छ, किनभने आज बजार एकदमै राम्रो बढेको छ, 2%ले बढेको छ र बजार बढेसँगै लगानीकर्तामा खुसियाली पनि छाएको छ र बजार लामो समयदेखि डाउन ट्रेन्डमा थियो भने हिजो सानो बुलिस क्यान्डल बनेको थियो अथवा इन्भर्टेड ह्यामर क्यान्डल बनेको थियो र आज त्यसलाई भ्यालिड गरेर एकदमै स्ट्रङ बुलिस क्यान्डल बनेको छ भोल्युम सहित। र यो एउटा महत्त्वपूर्ण एरिया जुन ओबीको एरिया थियो त्यो एरियाबाट के भएको छ त बजार बढेको छ। र यसरी बजार महत्त्वपूर्ण एरियाबाट बढिरहँदा हाम्रो रणनीति कस्तो बनाउने, अब हामीले कसरी चाहिँ ट्रेड गर्ने भनेर भन्नुभन्दा पहिला म तपाईहरूलाई चाहिँ नेप्सेको सामान्य जानकारी गराउनेछु र त्योभन्दा पहिला म तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, साथै सुझाव सल्लाह दिने मन छ भने पनि लेख्न सक्नुहुन्छ है। र आज बजार 61.26 अङ्कले बढ्न गई 2672.70 अङ्कमा बन्द भएको छ। र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा बजार साइडवेज थियो, करिब 1 घन्टासम्म बजार साइडवेज बसेर पछि बजारमा एग्रेसिभ बायरहरू एक्टिभ हुँदा बजार हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढेको देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 227वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 18वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र एउटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्, जुन एनजिपिएल रहेको छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज सबै सब इन्डेक्सहरू ग्रिन भएका छन् र आज पोजिटिभ भनेको ब्याङ्किङ एकदमै बढेको देख्न सकिन्छ, 36 अङ्कले बढ्नु एकदमै राम्रो हो। डेभलपमेन्ट ब्याङ्कमा पनि छ, फाइनेन्समा सबै सेक्टरहरू एकदमै राम्रो बढेका छन्, त्यसैले पनि बजार पनि बढेको छ भने यसबाट हामी पोजिटिभ हुन सक्छौँ। र अब टेक्निकली कस्ता छन् यी सेक्टर भनेर हामी बिस्तारै तपाईँहरूलाई भन्ने नै छौँ। र आजको मार्केटमा एनएमआइसी, सिआरइएसटी, बिपिसिएल, ओएमपिएल, पिएचसिएल लगायत कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन् भने सबैभन्दा बढी गुमाउनेमा न्यादी, एलभिएफ2, एमइएचएल, एसपिडिएल, जिबिबी, D85 लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको बजारमा टप टर्नओभर भने एसएचपिसी, एनजिपिएल, राधी, युपिसिएल, सेल लगायतका कम्पनीको आएको छ भने top transaction sale, NGPL, upper, HPC, SHPC, AHPC लगायतका कम्पनीको भएको छ। र आजको मार्केटमा सेल, एनजिपिएल, युपिसिएल, एएचपिसी, अप्पर लगायतका कम्पनीको टप भोल्युम आएको छ। र आज 10 अर्बभन्दा बढीको टर्नओभर आएको छ, जसमा 2,72,45,459वटा कित्ता सेयरको कारोबार भएको छ भने 79,305वटा ट्रान्जेक्सन भएका छन् र 308वटा स्क्रिपको कारोबार भएको छ। र बजारलाई हेर्ने हो भने आज एकदमै बुलिस क्यान्डल बनेको छ, भोल्युम पनि एग्रेसिभ आएको देख्न सकिन्छ, एभरेज भोल्युमभन्दा बढी भोल्युम आएको देख्न सकिन्छ र यसले लगानीकर्तामा चाहिँ पोजिटिभ भाइब ल्याएको छ। र अब हामीले के गर्ने भने अब बजार बढिरहेको छ, एकदमै राम्रो तरिकाले अगाडि गएको छ र बजारको एउटा रेसिस्टेन्स भनौँ न, तपाईँले यो यहाँनिर हेर्ने हो भने बेरिस ओबी नै रहेको छ र त्यो भित्र पुगिसकेको छ भने अब यही एरियामा सपोर्ट लिएर बजार बढ्छ भने तपाईँ हाम्रो लागि बजार के हो त एकदमै पोजिटिभ हो। त्यो रणनीति पनि बनाउन सक्छ, बजार एकदमै पोजिटिभ वेमा अगाडि बढेको देख्न सकिन्छ है। यहाँबाट हेर्ने हो भने अब यो एरियामा पनि अलिकति रेसिस्टेन्स लिएर केही तल आएर यसरी पनि बढ्न खोज्छ भने यो सेटअप पनि बजारका लागि एकदमै राम्रो हो। बजार महत्त्वपूर्ण एरियाबाट फर्केको छ र यो एरियालाई ब्रेकआउट गर्दै यो माथिल्लो एरियालाई पनि ब्रेकआउट गरेर माथि जान्छ भने अझै एकदमै राम्रो हुँदै जाने देखिन्छ र बजारमा पोजिटिभ भाइब आएको कुरा तपाईँ सबैलाई जानकारी गराउँदै अब बजार सर्ट टाइम फ्रेममा के कस्तो छ त्यो हेरौँ। आवरली टाइम फ्रेमबाट हेरौँ बजारलाई। लामो समयको डाउन ट्रेन्डलाई करिब करिब ब्रेक गर्न खोजेको जस्तो देखिँदैछ र आवरली टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने बजार माथिल्लो एरियाबाट तल आएको थियो भने यो एउटा महत्त्वपूर्ण एरियालाई ब्रेकआउट गरेर रिटेस्ट गरेर पनि अगाडि बढेको छ भने विशेष गरी हाम्रो अबको एरिया भनेको यो 2680-85 को एरिया छ, यसलाई ब्रेकआउट गर्छ भने बजार अझै स्ट्रङली अगाडि बढ्यो भन्न हामी सक्छौँ। र यसबाट अलिकति सानो करेक्सन आएर यो एरियालाई छोएर 2640-45 को एरियालाई छोएर अझै बढ्छ भने त्यो पनि एकदमै पोजिटिभ हुने देखिन्छ। है बजार करिब करिब पोजिटिभ मुभ समात्यो बजारले भनेर अनुमान लगाउन सकिने अवस्था चाहिँ आएको छ। तर अहिले नै एग्रेसिभ गइसक्यो, छुटिसक्यो कि भन्ने तरिकाले चाहिँ नलिनु होला। बिस्तारै बजारमा बाय गर्ने अपर्च्युनिटी पनि आउँछन्, सेल गर्ने अपर्च्युनिटी पनि आउँछन्। बजारमा चाहिँ आत्तिने होइन, बजारको मोमेन्टम, बजारको स्थितिलाई बुझेर तपाईँ हामीले लगानी गर्ने हो। समग्रमा बजार पोजिटिभ हुन खोजेको छ र अब हामी ब्रोकरको फ्लोर सिटबाट पनि बजारलाई हेरौँ र 58 नम्बरको अझै सेलिङ नै देख्न सकिन्छ, सेलिङ बाइङ उस्ता उस्तै छ भन्न सकिन्छ। र ब्रोकरको फ्लोर सिटबाट हेर्ने हो भने आज 3वटा ब्रोकरको सेलिङ छ भने 10 ब्रोकरमा करिब 7वटाको चाहिँ बाइङ छ। यसबाट पनि बाइङ प्रेसर छ भन्न सकिन्छ है। बायर र सेलरहरू एक्टिभ हुन्छन् बजारमा, तर पनि आज स्ट्रङ बायरहरू नै छन्, जस कारणले बजार एकदमै राम्रो बढेको देख्न सकिन्छ। र अब विभिन्न इन्डिकेटरबाट पनि बजार के कस्तो छ त्यो हेरौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनासीबाट हेरौँ। हाइकेनासीबाट पनि बजारले के गरेको छ त सेल सिग्नल दिएको, सरी बाई सिग्नल दिइसकेको छ है। आज ग्रिन क्यान्डल छ भने ग्रिन क्यान्डल बनिरहँदा स्ट्रङली बनेको छ, अलिकति बढी अप्पर रिजेक्सन भए तापनि स्ट्रङली नै भन्नुपर्छ। र भोलि पनि ग्रिन बन्छ भने तपाईँ हामी मजाले बाईका लागि हेर्न सक्छौँ, अझै राम्रो तरिकाले अगाडि बढ्ने सङ्केत दिइरहेको छ है। र अब बजार विभिन्न इन्डिकेटरबाट के कस्तो छ त्यो हेरौँ है। सबैभन्दा पहिला एडीबाट हेरौँ। एडीमा करिब आज एकुमुलेसन देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने एकदमै राम्रो सेटअप बनेको छ। हिजो अलिकति छोडेको थियो भने आज मिड ब्यान्डलाई पनि ब्रेकडाउन गरेर माथि गइसकेको छ भने भोलि त्योभन्दा माथि नै सस्टेन भएर अगाडि बढ्छ भने बजार एकदमै पोजिटिभ हुने देखिन्छ र करिब 2725 सम्म सजिलै जाने देखिन्छ। अब बजारलाई हेर्ने हो भनेपछि र इएमए क्रसबाट बजारलाई हेर्ने हो भने बजार के देखिन्छ कि अब इएमए क्रस चाहिँ हामीले सर्ट टाइम फ्रेममा करिब बाई सिग्नल आउन खोजिरहेछ है। त्यसबाट हामीले इएमए क्रसबाट बजारलाई हेर्ने हो भने र त्यो बाई सिग्नल आउन खोजेको छ है इएमए क्रसबाट। र एमएसिडीबाट हेरौँ है। एमएसिडीबाट हेर्ने हो भने बाई सिग्नल आउन खोजिरहेको छ। आज फिक्का, हिजो पनि फिक्का बनेको थियो भने आज सानो हिस्टोग्राम बनेको छ भने अब घटाएको स्ट्रेन्थ त त्यति बलियो छैन, अब बिस्तारै बाई सिग्नल आउँछ भन्ने देखाइरहेको छ। र आरएसआईबाट हेर्ने हो भने आरएसआई एकै दिनमा एकदमै राम्रो बढेको छ, पोजिटिभ छ। पोजिटिभ एरियाबाट आरएसआई बढेकोले तपाईँ हामी के हुन सक्छ त पोजिटिभ हुन सक्छौँ, एकदमै राम्रो छ है। र यसरी हामीले बजारलाई विभिन्न इन्डिकेटरबाट पनि हेर्ने हो भने एकदमै पोजिटिभ हुन लागेको छ, भइसकेको छ भन्दा नि हुन्छ। तर जे होस् राम्रो मुभ आएको छ बजारमा, त्यो तरिकाले बुझौँ। र अब विभिन्न सेक्टरको अवस्था के कस्तो छ त्यो हेरौँ है। सबैभन्दा पहिला त ब्याङ्किङ हेरौँ। अब ब्याङ्किङ आज राम्रो बढेको छ, लिक्विडिटी स्विप गरेर आए जस्तो देखिन्छ है। मार्केटले के गर्यो, योभन्दा तल गयो ब्याङ्किङ सेक्टर, लिक्विडिटी लिएर आज भोल्युम सहित बढ्न खोजेको छ भने ब्याङ्किङ सेक्टरमा यो मुभ कन्टिन्यू रहन्छ, यो तरिकाले अगाडि बढ्छ भने तपाईँ हाम्रो लागि एकदमै पोजिटिभ हुने देखिन्छ है। ब्याङ्किङ सेक्टर एकदमै राम्रो देखिएको छ, लगानीका लागि हेर्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। अब ब्याङ्किङमा त्यस्तो एकदमै ट्रेडिङको सेटअप चाहिँ छैन। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने भोल्युम त्यस्तो आउन सकेको छैन, तर पनि क्यान्डल हेर्ने हो भने बुलिस बनेको छ। लगानी गर्ने स्टकहरू हेर्नु होला। अल्ट्रा लो क्यापमा चाहिँ म त्यति रिकमेन्ड चाहिँ गर्दैन है। जस्तो अब मैले हिजो पनि एसएपिडिबिएल हेरेको थिएँ, करिब एउटा पोजिटिभ एरियामा त आएको थियो, तर पनि आज भोल्युम त आएको छ, तर अप्पर लोवर रिजेक्सन छ। अब यो एरियाको ब्रेकआउट भोल्युम सहित हेर्दाखेरि हो, नत्र एग्रेसिभ भइहाल्नु पर्दैन यो अल्ट्रा लो क्यापहरूमा, तर पनि मिड क्याप र हाई क्यापहरूतिर हेर्न सक्नुहुन्छ है लगानीको हिसाबले। र डेभलपमेन्ट पछि फाइनेन्स हेरौँ है। फाइनेन्समा पनि आज राम्रो मुभ देखिन्छ। फाइनेन्सलाई हेर्ने हो भने आज राम्रो बढेको छ। र अब आज एक दिनकै बढाइमा चाहिँ एकदमै पोजिटिभ भइसक्यो गइसक्यो भन्ने होइन, तर पनि धेरै दिनको क्यान्डलहरूलाई खाएकोले एकदमै बुलिस मारुबोजुकै क्यान्डल, त्यो पनि एभरेजभन्दा राम्रो भोल्युम आएर बढेकोले भोलिका दिनदेखि बनाउने सेटअप अनुसार तपाईँहरूले हेर्न सक्नुहुन्छ है फाइनेन्सलाई। र माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्सको अवस्था के कस्तो छ, केही पोजिटिभ हुन खोजिरहेको थियो, यो एरियामा रोकिएको थियो भने यसले चाहिँ बाई सिग्नल करिब करिब दिइसकेको भनेर हामीले बुझ्नुपर्छ है माइक्रो फाइनेन्समा। तर भोल्युम कम छ र भोलिको सेटअप हेरेर तपाईँहरूले आउँदो हप्ता चाहिँ बाईका लागि हेर्न सक्नुहुन्छ है। बाई अब कुन रणनीति बन्छ, अब भोलि एक दिन छ यो हप्ता, त्यसपछि चाहिँ तपाईँहरूले रणनीति बनाउन सक्नुहुन्छ। माइक्रो पछि हामी हेरौँ हाइड्रो हेरौँ है। हाइड्रोलाई हेर्ने हो भने हाइड्रो त एकदमै एग्रेसिभ छ, यो एरियामा केही साइडवेज बसेर अझै ब्रेकआउट गरेको छ भने अबको हाम्रो हेर्ने हो भनेपछिमा यो एरिया देखिन्छ है। अब भोलि यदि यो 3660 भन्दा माथि सस्टेन भयो भने त्यसपछि हामीले हाइड्रोलाई एउटै अब प्रोफिट बुकिङका लागि हामीले मात्र यो एरियामा हेर्न सक्छौँ है। यो एरियामा छोएर सेलिङ आयो भने मात्रै हो, करिब करिब अझ 100-150 पोइन्ट चाहिँ बढ्ने देखिन्छ है। त्यो तरिकाले हामीले लिँदा हुन्छ। हाइड्रो एकदमै राम्रो छ, हाइड्रो भयो, माइक्रो भयो, यिनीहरूमा स्टक पनि धेरै हुने भएकोले अब सेक्टरै नेगेटिभ हुँदा पनि कुनै कुनै स्टक पोजिटिभ भइरहेको हुन्छन् भने कुनै स्टक अब सेक्टर पोजिटिभ हुँदा पनि नेगेटिभ भइरहेको हुन्छन्। त्यो तरिकाले स्टकमा बढी ध्यान दिएर चाहिँ तपाईँहरूले रणनीति बनाउनु हाइड्रोमा चाहिँ राम्रो हुन्छ है। हाइड्रोपछि अब हाम्रो अर्को छ म्यानुफ्याक्चर हेरौँ है। म्यानुफ्याक्चर के कस्तो छ? म्यानुफ्याक्चरलाई हेर्ने हो भने आज पोजिटिभ साइन दिएको छ। करिब यो एरियाको ब्रेकआउट हुन्छ भनेपछि 7280 भन्दा माथि गएपछि तपाईँहरूले स्टक हेरेर बाई गर्न सक्नुहुन्छ। अब स्टकमा सेटअप बनेको छ भने अहिले पनि गर्न सकिने भयो। केही पोजिटिभ साइन बजारमा देखिँदैछ भने हामीले बाईका लागि हेर्न सक्छौँ है। र त्यसपछि हामी म्यानुफ्याक्चर पछि हामी अर्को होटेल्सलाई हेर्छौँ है। होटेल्सको अवस्था के कस्तो छ? होटेल आज अलिक भोल्युम पनि बढेको छ, क्यान्डल पनि स्ट्रङ बनेको छ। यो एरियामा साइडवेज बसेको थियो भने पोजिटिभ छ। स्टक हेर्न सक्नुहुन्छ है, केही पोजिटिभ साइन चाहिँ दिएको छ है। यो ओबीबाट नै गएकोले पोजिटिभ हुन खोजेको छ भनेर हामीले बुझ्न सक्छौँ। होटेल पछि हामी अर्को सेक्टर हेरौँ है, इन्भेस्टमेन्ट हेरौँ। इन्भेस्टमेन्टलाई हेर्ने हो भने इन्भेस्टमेन्ट पनि यो सपोर्ट एरियाबाट केही बढ्न खोजेको छ है। भोल्युम अलिक केही कम छ, तर पनि वेट एन्ड सी, स्टक हेरेर रणनीति बनाउन सक्नुहुन्छ। र इन्भेस्टमेन्ट पछि हामी अदर्सलाई हेरौँ है। अदर्सको के कस्तो छ? अदर्स आज केही पोजिटिभ भएको छ र यसमा विशेष गरी हामी एचआरएललाई हेरौँ। एचआरएल पछिल्लो समय केही घटेको थियो भने ट्याक्कै यही एरियाबाट चाहिँ बढ्न खोजेको छ भने अब बिस्तारै आजको क्यान्डलको हाई ब्रेकआउट गर्छ भने एचआरएललाई हेर्न सकिन्छ है। राम्रो एरियाबाट फर्केको छ। त्यस्तै गरी एनआरआइसी पनि हेरौँ। एनआरआइसी पछिल्लो समय एनआरआइसीमा त्यस्तो सेटअप बनिसकेको छैन है। र अहिले विशेष गरी मुभ चाहिँ हाइड्रो सेक्टरतिर नै भएकोले तपाईँहरूले चाहिँ त्यो तरिकाले पनि हेर्न सक्नुहुन्छ। र अब त्यसपछि अब अर्को सेक्टर हेरौँ, ट्रेडिङको अवस्था के कस्तो छ। ट्रेडिङलाई हेरौँ है। ट्रेडिङ अब वेट एन्ड सी, त्यस्तो ट्रेडिङमा केही मुभै छैन है। र ट्रेडिङ पछि हामी अर्को हेरौँ नन लाइफ है। नन लाइफलाई हेर्ने भने नन लाइफमा 2-3 दिनदेखि केही सेटअप थियो भने पोजिटिभ छ है। नन लाइफका स्टकहरू हेरेर इन्ट्रीका लागि पनि हेर्न सकिन्छ नन लाइफ। अब लाइफलाई हेरौँ। अब लाइफ इन्सुरेन्स पनि केही पोजिटिभ, समग्रमा अप ट्रेन्ड छ, केही तल घटिरहेको थियो भने आज अलिक भोल्युम सहितको केही वृद्धि देखिन्छ भने यसलाई कन्टिन्यू अगाडि बढाउँछ भने यो लाइफ इन्सुरेन्स पनि पोजिटिभ हुने देखिन्छ है। त्यसैले समग्रमा केही पोजिटिभ हुन सकिन्छ। र यसरी समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने बजारमा उत्साह छाएको जस्तो देखिन्छ। र अब आउने भोलिको दिन र आउँदो हप्ता पनि स्ट्रङली अगाडि बढ्यो भने त्यसपछि केही लामो मुभ आउन सक्ने सम्भावना हुन्छ है बजारलाई। त्यो तरिकाले हामी बुझौँ। र अब तपाईँहरूले भिडियोमा गर्नुभएका कमेन्टतर्फ लागौँ। र एचडिएचपिसीको सेल टार्गेट भन्नुभएको छ। एचडिएचपिसी है, हिमालयन दोलखा। एचडिएचपिसीको अवस्था के कस्तो छ? हिमालयन दोलखालाई हेर्ने हो भने हिमालयन दोलखा राम्रो बढेको छ, आज भोल्युम पनि आएको छ। यो एरियामा नै केही पोजिटिभ हुन सक्ने सम्भावना र यो बाई गर्न सकिन्छ भन्ने कुरा गरेका थियौँ भने आज केही अप्पर र लोवर रिजेक्सन छ भने फर्स्ट टार्गेट त करिब यही एरिया हुने हुन्छ, 220को एरिया है, करिब करिब त्यो एरिया छ भने त्यसलाई ब्रेकआउट गर्यो भने त्यसपछि चाहिँ एकदमै राम्रो टार्गेट छ है। तपाईँहरूले ब्रोकर एनालाइसिस गरेर रणनीति बनाउन सक्नुहुन्छ है। त्यसपछि हामीले अलिकति लामो समय राख्यो भने 260-70 सम्म पनि जाने सङ्केत छ, तर अलिकति यो एरियाबाट 224, 25, यो 20को एरियाबाट यसरी तल आएर त्यसपछि बढ्दाखेरि किन्नु चाहिँ अझै राम्रो हुन्छ है। जस्तो के सेटअप पनि बनाउन सक्छ यसले भने अब यो एरियादेखि यसरी बढ्यो, यहाँ छोएर अलिकति पछि यसरी आएर त्यसपछि चाहिँ राम्रो मुभ ल्याउँछ कि भन्ने पनि देखिरहेको छ है। राम्रो छ, अलि लामो समयसम्म होल्ड गर्न सके नि राम्रो। अब केही अहिले अब यहाँ प्रफिट बुक गरेर अझ तल किन्छु भने नि भयो, या यसको ब्रेकआउट पछि किन्छु भन्दा नि राम्रो छ है। समग्रमा पोजिटिभ छ हाइड्रो सेक्टर। भोलि बढेछ भने पनि सबैले ख्याल राख्नु होला, यो धर्केले आज मात्रै बढेर हुँदैन, भोलि हेर्नुपर्छ भन्छ, फेरि भोलि बढ्यो भने पनि यस्तै भन्ने यही नै हो भन्नुहुन्छ। ठिक छ, तपाईँले यो सोच्ने। एचबिएल 265 को छ, हेरिदिनु न भन्नुभएको छ। एचबिएल हेरौँ है, एचबिएल है, एचबिएललाई हेरौँ। एचबिएल अब 265 ब्याङ्क अब तपाईँले लगानीकै हिसाबले हेर्ने हो, 265 भनेपछि अलि माथिल्लो एरियामा छ, ठिक छ, नआत्तिनुहोस्। अब मुभ आयो भने ब्याङ्किङ सेक्टरको सबैभन्दा ठुलो कन्ट्रिब्युट चाहिँ हुन्छ है, त्यो तरिकाले हामी बुझौँ। समग्रमा पोजिटिभ हुन चाहिँ खोजेको छ है, राम्रो देखिएको छ। र ब्याङ्किङ सेक्टरमा मुभ आयो भनेपछि राम्रो चाहिँ जान्छ है। यो एचबिएल पनि राम्रो छ, योभन्दा तल आएर लिक्विडिटी लिएर माथि जान खोजेको हो कि भन्ने छ र भोलिको मुभले चाहिँ ब्याङ्किङ सेक्टर कस्तो हुने भन्ने चाहिँ देखाउँछ है। भोलि अब सेलिङ आएर खासै भोल्युम नआइकन तल आयो भने खासै त्यस्तो बढ्न सक्दैन। भोलि पनि पोजिटिभली अगाडि बढ्यो भने त्यसपछि ब्याङ्कमा चाहिँ चाम आउँछ। समग्रमा वेट गर्नु, अब स्टप लस हान्ने ठाउँ चाहिँ छैन है। युएनएचपिएल र एनएचपिसी कतिसम्म जाला भन्नुभएको छ। युएनएचपिएल चाहिँ राम्रो छ है। युनियन हाइड्रोलाई हेर्ने हो भने अब अहिलेलाई यो रेसिस्टेन्ट फेस गरिरहेको छ, भोल्युम आइरहेको छ। यदि अहिले हेर्ने हो भनेपछि वेट नै गरौँ है। र अब टार्गेटका लागि हेरिराख्नु भएको छ भने अब तपाईँ हामीले चाहिँ यसको चाहिँ यो एरिया है 400 चाहिँ राखेर वेट गर्दा नै राम्रो है, किन यसमा धेरैचोटि उच्च र अब यहाँबाट अब स्ट्रङली भोल्युम सहितको रेड क्यान्डल बन्यो भने निस्किने हो। अहिलेका लागि वेट एन्ड सी है। अनि एनएचपिसी है, एनएचपिसी हेरौँ, नेसनल यो पोजिटिभ छ है, छ भने होल्ड गरौँ, भोल्युम सहित अगाडि बढिरहेछ भने एनएचपिसी एकदमै राम्रो छ है। वेट गरौँ, यसलाई चाहिँ होल्ड नै गरौँ है। बिस्तारै बढेको छ भने राम्रो बढ्न सक्ने सम्भावना चाहिँ छ है एनएचपिसीमा। वेट गरौँ, अब हाइड्रोमै सेलिङ आयो भने घट्ला, नत्र राम्रो छ है। निफ्रा एन्ड पिसिबिएल, अब ब्याङ्क चाहिँ लगानीकै लागि हो, अलिकति लामो समय राख्नुपर्ने हुन्छ। अहिले ब्याङ्कमा वेट एन्ड सी भने होइन, समग्रमा पोजिटिभ नै छ। तर हामीले अर्को निफ्रालाई हेरौँ है, एनआइएफ निफ्रालाई हेर्ने हो भने निफ्रा पनि वेट एन्ड सी है। अहिले सेल गरेर निस्किने भाग्ने समय चाहिँ होइन। अब सेयर बजारमा जुनसुकै भए पनि है, जुनसुकै स्टक पनि हामीले सेल गरेर भागिहाल्ने चाहिँ होइन, तर वेट एन्ड सी गरेर गर्ने हो है। अहिलेका लागि वेट एन्ड सी नै भने है। इन्भेस्टमेन्ट सेक्टरमा पोजिटिभ सिग्नल आउँदाखेरि बढ्ने नै हुन्छ। एसएचपिसी 605मा सेल गरियो भन्नुमा चाहिँ नाफा प्रफिट बुक गर्नु त एकदमै राम्रो है। एसएच प्रफिटमै बुक गर्नु बेच्नु भयो होला भने अब प्रफिट बुक गर्नु भएको छ भने ठिक छ, तर अलिकति के हुन्छ भने यस्तो स्टक लामो समय चाहिँ भएका ब्रोकरको होल्डिङ हेरेर चाहिँ तपाईँहरूले चाहिँ कम्तीमा पनि यिनीहरूको टार्गेट कति राख्नुपर्छ भने तपाईँ सबैका लागि है, ब्रोकर होल्डिङ पनि राम्रो भएका लामो समय साइडवेज बसेर बढ्न लागेका स्टकहरू छन् भने यहाँसम्म चाहिँ टार्गेट यो छ नि 1.618 को एरियादेखि यो एरियादेखि योभन्दा माथि 760 देखि यो एरियाको चाहिँ राख्नु पर्थ्यो है, 900 को आसपास यो 800 देखि 900 को बिचको चाहिँ राख्न सकिन्छ है टार्गेट। तर फेरि अझै किन्नुहोस् भने होइन, तर नाफा बुक गर्नु भने एकदमै राम्रो है। मार्केटमा नाफा बुक गरेर सेयर किनबेच गर्नु भनेको त के हो त, एउटा 10% मान्छेभित्र छिर्नु है, त्यो तरिकाले बुझौँ। एकदमै राम्रो गर्नु भएको छ, ठिक छ, प्रफिट बुक गर्नु एकदम राम्रो। एकेपिएल हेरिदिनु पर्यो भन्नुभएको छ, एकेपिएल पोजिटिभ छ है। एकेपिएल अब हाइड्रो त जुन पनि अहिले पोजिटिभ देखिरहेछन्, एकदमै राम्रो छन्, भोल्युम सहित बढिरहेछन्। हाइड्रोमै अब 60-65% ऊ छ, के भन्छन्, भोल्युम आइरहेछ भने एकदम राम्रो छ। एसएपिडिबिएल भन्नुभएको छ, एसएपिडिबिएल सप्तकोशी अब वेट एन्ड सी है। यो एरिया ब्रेकआउट भयो भने बढ्ला, 923 भन्दा माथि गयो भोल्युम सहित गयो भने एकचोटि 1000 छुन सक्छ है, 1000 भन्दा माथि यो के अरे 1100 छुन सक्छ है। अलिकति सेलिङ नै दिएर घटाएको छ प्लेयरले भने अब कोसित छ तपाईँहरूलाई थाहा नै होला है। सप्तकोशी किन्ने एचआरएल मैले अघि पनि भने समग्रमा पोजिटिभ हुन खोजिरहेछ। एसएमएच भन्नुभएको छ, एसएमएस सुपर अब यो त्यस्तो सेटअप छैन है, वेट एन्ड सी नै भने अब ती प्लेयरले डिस्ट्रिब्युट गरेर केही घटेको जस्तो देखिन्छ। र एनजिपिएल एन्ड दोर्दी भन्नुभएको छ, एनजिपिएल अहिलेलाई वेट है, एनजिपिएल छ भने मजाले होल्ड गर्ने बस्ने है, त्यस्तो डराइहाल्नु पर्दैन। योभन्दा तल हिजोको क्यान्डललाई पनि ब्रेकडाउन गर्यो भने मात्रै सेल गर्ने हो, नत्र वेट गर्ने है एनजिपिएलमा। र डिओआर दोर्दी पनि एकदमै राम्रो देखिएको छ, वेट है दोर्दी। अब यो एरियामा भोलि स्ट्रङली सेलिङ आयो भने हो, नत्र वेट गर्ने। यो दोर्दी चाहिँ अझै बढ्न सक्छ है, कम्तीमा टार्गेट तपाईँ 460 हेर्नु है, त्यो तरिकाले हेरेर योजना बनाइराख्नु। र खालि नेगेटिभ प्रचार नगरौँ मित्र, कहिलेकाहीँ त पोजिटिभ नेगेटिभ त्यस्तो गरे जस्तो लाग्दैन, सधैँ पोजिटिभ छैन भन्ने किन हो, छ भने पो सब। अब मैले नेगेटिभ पोजिटिभ भनेर के हुँदैन है हजुर, त्यो बजारको अब हेरेर त्यो हो। र अब पोजिटिभ भयो पोजिटिभ भनियो, आज हिजो अस्ति नेगेटिभ थियो नेगेटिभ भनियो होला, र मेन भनेको मैले यो बजारलाई चाहिँ के भनिरहेको थिएँ भने नेप्सेलाई नै हेरौँ है, यो महत्त्वपूर्ण अर्डर ब्लकमा छ तर सेटअप आफ्नो क्यारेक्टर चेन्ज गरेको छैन भन्ने तरिकाले कुरा गरिरहेको थिएँ। मार्केटले आफ्नो क्यारेक्टर चेन्ज चाहिँ यो 2680 भन्दा माथि गएपछि मात्रै गर्ने देखिन्छ, त्योभन्दा तल अब अहिले त्यति हामी एग्रेसिभै भइ नहालौँ भन्ने कुरा हिजो अस्ति गरेका थिएँ। आज पोजिटिभ भएको छ, पोजिटिभै कुरा गरे जस्तो लाग्छ। नेगेटिभ पोजिटिभ भन्दा पनि हामीले के गर्ने हो, जस्तो देखिन्छ त्यस्तो हो। समग्रमा बजारमा हामी पोजिटिभ हुन सक्छौँ, नबेच्नुहोस् नआत्तिनुहोस् भन्ने कुरा गरिरहेको थिएँ, तर ठिक छ। अहिलेसम्म भिडियो हेरेर साथ दिने सबैलाई धेरै धेरै धन्यवाद र कमेन्ट गर्न भने नबिर्सनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।